खास गरी चाहिँ हामीहरू चाहिँ अस्थायी रहेछौँ, हामीहरू नेतृत्वमा पुगेका साथीहरू चाहिँ अस्तित्व रहेछ, के अरे अस्थायी रहेछौँ। हामी केही सीमित समयपछि हाम्रा जिम्मेवारीहरू पुरा हुँदा रहेछन् वा त्यो अवधिहरू पुरा हुँदा रहेछन्। हामीले चाहिँ स्थायी रूपमा चाहिँ गभर्मेन्ट बनाउने सन्दर्भमा चाहिँ लाग्न पर्ने रहेछ कि 5 वर्षमा वा 5 चाहिँ केही वर्षभित्रमा धेरै परिवर्तनहरूका सम्भावनाहरूका बारेमा पनि छलफल त्यति गरिरहँदाखेरि त्यसको प्रभावकारिता बारेमा पनि कहिले कसो चर्चाहरू हुने, कहिले कसो चाहिँ कमी कमजोरी हुने, त्यस्तो खालको परिपाटी विकास हुँदो रहेछ। साँच्चै नै हामीले स्थायी गभर्मेन्ट चाहिँ खोज्नुपर्ने रहेछ र स्थायी व्यक्तित्वहरूलाई हामीले हाम्रो गाउँमा स्थापित गराउन सक्यौँ भने मात्रै हाम्रो गाउँ र ठाउँको नाम, इज्जत र त्यस सँगसँगै गाउँ र ठाउँको विकास हुने रहेछ। भरतपुर महानगरपालिका त्यसै महानगर भएकै छैन। अधिकृत तहका कसै साथी हुनुहुन्छ भने भरतपुर गएर घटेर किनेर बसिहाल्नुहुन्छ। दोडा पसलमा चाहिँ तिनवटा सामान बिकेर अलिअलि पैसा आम्दानी भयो भने भरतपुर गएर बसिहाल्नुहुन्छ र भरतपुर आज भरतपुर छ। त्यहाँको समाज चाहिँ हामी पनि गएर बसौँ होला जस्तो लाग्छ। त्यसै सन्दर्भमा चाहिँ हामीले हाम्रै गाउँका चाहिँ जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँलाई हामीले साँच्चै नै खरदारमा, सुब्बामा, त्यसपछि यो शाखा अधिकृतमा नाम निकाल्नलाई कहीँ कतै सहयोग गर्न सक्यौँ भने भोलि हाम्रो जिम्मेवारी पछि पनि हामीले कहीँ कतै स्थापित गराउने सन्दर्भमा अहिले हामी पनि जान्छौँ, कहिले कसो मन्त्रालयमा जान्छौँ, त्यहाँ शाखा अधिकृत, उपसचिव, सचिव लगायत व्यक्तित्वहरूसँग भेटाउँछौँ। अनि संवादको चरणमा चाहिँ गफे गर्दाखेरिमा चाहिँ जति तपाईँ हामी बिचमा आत्मीयता हुन्छ उहाँहरू बिचमा त्यो बिचको आत्मीयता नहुन पनि सक्छ, सबैमा त्यो खालको शैली वा व्यवहार नहुन पनि सक्छ। तर चाहिँ माधवपुरको कोही व्यक्ति कहीँ कुनै जिम्मेवारी ठाउँमा शाखा अधिकृत रूपमा भएछ भने यो गाउँ त मैले पनि बनाउनु पर्ने रहेछ, म जिम्मेवारी ठाउँमा छु भनेर त्यो साथको बोध हुन सक्छ। त्यो सन्दर्भमा चाहिँ हामीलाई चाहिँ भाइ बहिनीहरूलाई त्यो ठाउँमा पुर्याउन सक्यौँ भने साँच्चै नै हामीले स्थायी सरकार निर्माण गर्न सक्यौँ भने हाम्रो गाउँको नाम, हाम्रो ठाउँको नाम सबै हुने रहेछ। यो सबै विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ। यसको लागि चाहिँ एउटा केही न केही कार्यक्रम गरौँ भनेर हामीले छलफल गऱ्यौँ। खास गरी हामीले लोकसेवा तयारी कक्षाको सन्दर्भमा चाहिँ हामी खालि तपाईँहरूको सारथी बन्ने नै मात्रै हो। सबै प्रयत्न चाहिँ काम चाहिँ तपाईँहरू जो जो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले नै गर्ने हो। यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भनेर हामीले त्यो बेलामा पनि छलफल गरेका छौँ। जनप्रतिनिधि साथीहरू हामीले चाहिँ तपाईँहरू कहीँ लोकसेवा आयोगको बारेमा पनि यो लोकसेवा आयोग भनेर चाहिँ के हो भनेर पनि प्रश्न गर्ने र निवेदन दिने धेरै साथीहरू हुनुहुन्छ। यसको बारेमा पनि सायद सरहरूले यो बारेमा विस्तृत रूपमा जानकारी गराउनु हुने चाहिँ हुनेछ। हामीले चाहिँ तपाईँले कहीँ कतै खास गरी बागमती प्रदेश लोकसेवा आयोगबाट र सङ्घीय लोकसेवा आयोगबाट कहीँ कतै सूचना प्रवाह चाहिँ आह्वान हुँदा र तपाईँले निवेदन भरिसकेपछि इक्जाम दिन जाने दिनमा पनि तपाईँलाई चाहिँ सवारी साधनमा आते जातेको समेतको व्यवस्था गर्ने गरी यो कार्यक्रम लन्च गर्ने हाम्रो तयारी हो। तर पूर्वी चितवनमै महानगरले गत वर्ष सुरुवात गरे जस्तो लाग्छ मलाई। महानगरले अलिक अगाडि सुरुवात गर्यो भरतपुर महानगरपालिकाले। पूर्वी चितवनमा खास गरी हामीले सूचना जारी गरेको लगभग समय अवधि भएपछि खैरेनीका मेयर साहबले पनि यो बारेमा थोरै चासो व्यक्त गरेर त्यहाँ पनि यस खालको सूचना प्रकाशन भएको बुझेको छु, जानकारीमा प्राप्त भएको छ। यो पूर्वी चितवनमै हाम्रो पहिलो चाहिँ काम हो यो। यसमा चाहिँ हामीलाई सबैले हामीलाई हेरिरहेका छन्, यो कार्यक्रम कस्तो हुन्छ, यो कार्यक्रमबाट कस्तो फाइदा होला, अनि साँच्चै नै नाम निकाल्न सफल हुनुहुन्छ कि हुनुहुन्न होला भनेर सबैले चिन्ता चासो व्यक्त गरिरहनु भएको छ। अनि जो जो विद्यार्थी भाइ बहिनीहरू यहाँ जोडिनु भएको छ, यो कार्यक्रममा सहजता गर्ने सबै राजनीतिक दलका साथीहरू, जनप्रतिनिधि साथीहरू, जो जो साथीहरू चासो राखिरहनु भएको छ, यसको सहजीकरण गर्ने संस्था, यो सबै कोअर्डिनेट गर्ने संस्था सबैलाई हामीलाई चाहिँ बाहिर बसेर साथीहरूले हेरिरहनु भएको छ। साँच्चै नै 15 नम्बरले यो वर्ष चाहिँ कार्यक्रम राखेको छ। त्यसमा केही उपलब्धि भयो भने वा यो कार्यक्रम प्रभावकारी हुने रहेछ भने हामी पनि राख्नुपर्छ भन्ने रत्नगरका धेरै वडा अध्यक्षहरू हुनुहुन्छ। त्यो सँगसँगै खैरेनी, कालिका र चाहिँ एवं राप्ती नगरपालिकाका वडा अध्यक्षज्यूहरूले पनि कहिले कसो फोन गरेर यसको बारेमा चिन्ता चासो व्यक्त गरिरहनु भएको छ। हाम्रो सिङ्गो पूर्वी चितवनले हामीलाई हेरिरहेको छ। हामीले सिङ्गो पूर्वी चितवनलाई हामीले सन्देश दिनुपर्नेछ, यो बारेमा चाहिँ गर्नुपर्नेछ। अनि त्यसपछि यहाँ पढेपछि पासै हुनुपर्छ, नाम निकाल्नै पर्छ, निस्किहाल्छ भन्ने त छैन फेरि। त्यो भएर तपाईँलाई मेरो विनम्र अनुरोध के छ भने नाम निस्किने ननिस्किने फरक पाटो रह्यो, भए पास नभए कम्तीमा पनि हाम्रो अभ्यास हुन्छ। यो अभ्यासको चरणमा छौँ हामी। त्यसैले गर्दा हामीले इमान्दारी ढङ्गले पढ्ने, इमान्दारी ढङ्गले पढाउने सन्दर्भमा चाहिँ हामी लाग्यौँ भने साँच्चै नै अबको पिँढीलाई, अबको चाहिँ जनप्रतिनिधि साथीहरूलाई, अबको चाहिँ जो नीतिगत निर्माण गर्ने ठाउँमा हुनुहुन्छ साँच्चै यसलाई व्यवस्थित गर्दै जान पर्ने रहेछ, साँच्चै यसलाई अघि बढाउनु पर्ने रहेछ भन्ने कुरामा चाहिँ हामी अगाडि जान सक्छौँ। जसले गर्दा रत्नगरमै सरकारी सेवामा लागेका साथीहरू कम हुनुहुन्छ, रत्ननगर सिङ्गो रत्ननगर नगरपालिकाभरिमा नै, तर अन्य नगरपालिकामा केही चाहिँ त्यो मात्रा बढाउने सन्दर्भमा चाहिँ कुरा गरिरहँदाखेरिमा पुसमा, माघमा, फागुनमा, कहिले चैतमा, वैशाखमा कसलाई मन लागेपछि लोकसेवा आयोग तयारी कक्षा सञ्चालन हुन्छ भन्ने नै अब यसको अन्त्य गरौँ। यो वर्ष सुरुवात भएपछि यो महिनामा लोकसेवा तयारी कक्षा सुरुवात हुन्छ भन्ने कुरामा पनि यसलाई नीतिगत निर्माण गरेर मेयर साहब यहीँ हुनुहुन्छ। प्रत्येक वर्ष दसैँ र तिहार सम्पन्न भयो, अब लोकसेवा तयारी आयोगको कक्षा सञ्चालन हुन्छ रत्ननगरमा वा हुन्छ 15 नम्बरमा भन्ने त्यो खालको चाहिँ स्थापित गराउन हामी चाहन्छौँ। त्यसैले गर्दा सबै विषयवस्तुहरू तपाईँतिर फर्किएको छ। र चाहिँ अस्ति भर्खर शिक्षा आयोगले चाहिँ शिक्षा आयोगले चाहिँ नाम निकालेको छ। अस्ति 3 गते र 4 गते चाहिँ मकवानपुर जिल्लाको चाहिँ साथीहरूको इन्टरभ्यू हुँदै थियो। अहिले पनि चरणबद्ध रूपमा इन्टरभ्यू हुँदैछ। त्यसपछि चितवनका इन्टरभ्यू निस्केर नियुक्ति बुझ्ने कामहरू चरणमा छौँ हामी। त्यसपछि पनि अहिले पनि धेरै सङ्ख्यामा खास गरी देश सङ्घीयतामा गइसकेपछि कर्मचारीको सङ्ख्यामा धेरै सङ्ख्यामा हामीले माग गरिरहेका छौँ। त्यसैले विशेष तपाईँहरूमा अनुरोध के छ भने तपाईँ बन्नुभयो भने समाज बन्छ, समाज बनेपछि तपाईँ हाम्रो नाम इज्जत सबै कुरा आगामी हुनसक्छ। त्यसैले गर्दाखेरिमा चाहिँ यो पढ्ने भन्ने विषय भन्ने बित्तिकै अप्ठ्यारो चाहिँ र झन्झटिलो जस्तो लाग्ने हो। हामी पनि विद्यार्थी जीवनबाट धेरै यता आइसकेको व्यक्तिहरू होइनौँ। पढ्ने भन्ने बित्तिकै अप्ठ्यारो फिल हुनसक्छ। पढ्ने भन्ने बित्तिकै कहिले कसो चाहिँ नपढ्दैमा नाम निस्किँदै भइदिए हुन्छ हुन पनि सक्छ। तर लोकसेवा आयोग तयारी कक्षामा एउटा होइन 3 देखि 4वटासम्म पेपरमा नाम निकाल्न पर्नेछ। अहिले मेयर साहबले भन्नुभयो 10,000 होइन करिब 1 लाख 85,000देखि 1 लाखसम्मको निवेदन पर्छ। एकचोटि लोकसेवा आयोगको कतै सूचना जारी भएछ भने करिब 85देखि 1 लाखसम्मको निवेदन पर्छ। त्यो 85 र 1 लाख मध्येको चाहिँ मध्येमा हामी चाहिँ लोकसेवा आयोग तयारी लोकसेवा आयोगले मागेको 100-200 जनाभित्र पर्न पर्नेछ। हामीले सिङ्गो बसेर माधवपुरको सेवा मात्रै गर्ने होइन, साँच्चै नै कर्णालीमा गएर पनि त्यहाँको जनतालाई सेवा गर्ने अवसर पनि प्राप्त हुन सक्छ। हामी हाम्रा दाई धेरै गएर जानुभयो होला, अस्ट्रेलिया जानुभयो होला, अमेरिका जानुभयो होला, कतार जानुभयो होला, मलेसिया। हामी चाहिँ साँच्चै नै यो देश बनाउन हामी कर्णाली जान्छौँ, लोकसेवा तयारी पास गरेर जान्छौँ, राष्ट्र सेवाको चाहिँ कार्ड बोकेर जान्छौँ भन्ने बारेमा चाहिँ विद्यार्थी भाइ बहिनी लागिदिनु विशेष अनुरोध गर्न चाहन्छु। यो चाहिँ हाम्रो पनि लागि पनि अनुभव चाहिँ नयाँ हो। हामीले धेरै विचार गरिरहेका छौँ। सचिवज्यू हामी पटक पटक छलफल गऱ्यौँ यो कार्यक्रम कसरी गर्ने होला भन्ने कुरा गर्दा अनि हामीले हाकिम साहब र किन सरलाई चाहिँ विशेष अनुरोध गरौँ यो बारेमा। सरले धेरै कोर्डिनेट गरेर कार्यक्रमलाई यहाँसम्म ल्याउन धेरै मद्दत गरिरहनु भएको छ हाकिम साहब र चाहिँ किन सरले। यो बारेमा हामी जानकारी चाहिँ हामी आफै पनि कम जानकार छौँ। यो कार्यक्रम गर्दा कसरी हुन्छ, लोकसेवा आयोगको तयारी चाहिँ यसका चाहिँ ट्याक्टिकल विषयहरू के के हुन सक्छन्, यसका प्राविधिक विषयहरू के हुन सक्छन्, विद्यार्थीका मनोभावनाहरू कस्ता हुन सक्छन् र लोकसेवा आयोग तयारी कक्षाले कस्तो कस्तो खालको चाहिँ विज्ञापन वा चाहिँ तपाईँको इक्जाम परीक्षाको त्यो मापदण्ड बनाउन सक्छ भन्ने कुरामा हामी पनि चाहिँ अनभिज्ञ छौँ। यो बारेमा तपाईँ हामी सँगै चाहिँ सिकेर जाने कुरामा वा चाहिँ अघि बढ्ने कुरामा छौँ। यद्यपि हामी परीक्षा दिँदैनौँ, तपाईँहरू परीक्षा दिनुहुनेछ, तर पास तपाईँहरू हामी सँगै हुनुपर्नेछ।
रेगुलर आउनुपर्छ, नत्र भएन भन्नु।
त्यसैले तपाईँ हामी सबै लागेर जानुपर्नेछ। म विशेष त यो लोकसेवा तयारी कक्षामा का निम्ति यहाँसम्म लिएर आउनको लागि महत्त्वपूर्ण भूमिका बाहिरबाट खेल्नुहुने सबै साथीहरूमा विशेष आभार धन्यवाद व्यक्त गर्दै विशेष यो भाइ बहिनीहरू जो जो साथीहरू यहाँ यो लोकसेवा तयारी कक्षामा सहभागिताको लागि निवेदन प्राप्त गरिदिनु भएको छ, सबै साथीहरू निरन्तर रूपमा बिहान 7 बजेदेखि निरन्तर रूपमा आउन पनि विशेष अनुरोध गर्न चाहन्छु। एक दिन क्लास छुटेपछि भोलिको दिनमा चाहिँ किसन सरले धेरै कुरा राखिसक्नु भएको छ, अर्को भोलिको दिनमा फेरि नयाँ क्लास वा चाहिँ सुरु हुन सक्छ। त्यसले गर्दा हामीले निरन्तर 45 दिन त निरन्तर मेहनत गर्नुपर्नेछ। यो बाहेक पनि धेरै मेहनत गरिसकेपछि मात्रै हामी लोकसेवामा तयारी कक्षामा पढेछौँ। कम्तीमा पनि लोकसेवा आयोग तयारी कक्षामा पढिसकेपछि साँच्चै नै हाम्रो धेरै विषयमा चाहिँ प्रगति हुँदो रहेछ। खैर हाम्रो मेरो सुब्बा र खरदारमा वा अधिकृतमा मेरो पहिलो पेपरमा नाम निस्क्यो, दोस्रो पेपरमा नाम निस्किएन, वा म इन्टरभ्यूमा फालिएँ भन्ने कुरा छुट्टै कुरा होला। तर म लोकसेवा आयोगको तयारी कक्षा गरिरहँदा मेरो आत्मविश्वास बढेको छ, मेरो चाहिँ आफ्नो चाहिँ व्यक्तित्व विकास भएको छ, मैले केही कुरा बुझेको छु र मैले केही कुरा बुझाउन सक्नेछु भन्ने कुरामा पनि हामीले प्रगति हासिल गर्न सक्यौँ भने पनि यो हाम्रो पहिलो चरणको ठुलो उपलब्धि हुनसक्छ। यद्यपि हामीले धेरै सङ्ख्यामा चाहिँ नाम चाहिँ भाइ बहिनीहरूलाई चाहिँ नाम निकालिदिनु भयो भने साँच्चै नै 15 नम्बरमा चाहिँ यो हामी जहाँ बसिरहेका छौँ यहाँ कहिले कसो चैते दसैँ मेला लाग्ने, चैते दसैँ मेला लाग्ने माधवपुर माविमा पहिलोचोटि लोकसेवा आयोग तयारी कक्षा गरेर पढेर कसै नाम निकाल्नु भयो भने साँच्चै पूर्वी चितवनमा सरकारी तवरबाट लोकसेवा आयोग तयारी कक्षा सञ्चालन गरेर त्यहाँ पढेका भाइ बहिनीहरूको मेहनत र मेहनतमा काहीँ कतै चाहिँ इक्जाम दिने क्रममा चाहिँ नाम निस्केछ भने यो पनि एउटा इतिहास रच्नेछ वा रचिनेछ। यसको बारेमा विद्यार्थी भाइ बहिनीहरू विशेष अनुरोध गर्दै जो जो विद्यार्थी भाइ बहिनीले फर्म भर्नुभएको छ, करिब 50 देखि 52 जनाको हाराहारीमा विद्यार्थी भाइ बहिनीले फर्म भर्नुभएको छ। अहिले हामी 20-25 जनाको हाराहारीमा यहाँ सहभागी भइरहेका छौँ। यसलाई हामी फलोअप चाहिँ भोलिदेखि कन्टिन्यूमा चाहिँ गर्छौँ। तपाईँहरू कम्तीमा निरन्तर बिहान 7 बजीदेखि जो समयमा निर्धारण गर्नुहुन्छ त्यसमा आइदिनु पनि विशेष अनुरोध गर्न चाहन्छु। यसलाई चाहिँ हामीले नियमित रूपमा आउनलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छौँ। यसमा कहिले आउने कहिले नआउने कहिले आउने कहिले आउने यस्तो गर्न थाल्यो भने यो चाहिँ हामी खास गरी ब्याज दरमा कक्षा क्लासमा पढेको जस्तो चाहिँ हुनसक्छ। यसरी विशेष भूमिका यसरी नलिदिनु हुन। तपाईँमा काहीँ कता त्यस्ता खालका समस्याहरू छन् मेयर साहबले राख्नुभएको छ। यो लोकसेवा तयारी कक्षा र लोकसेवा फारम भर्ने बेलामा काहीँ कतै आर्थिक समस्याहरू विभिन्न खालका परिवेश जन्ने खालका समस्याहरू छन् भने पनि त्यसको समाधान गर्न पनि वडा कार्यालय तपाईँहरूसँग सँगै सारथीको रूपमा उभिएर तयार रहेको विशेष जानकारी गराउँदै यो कार्यक्रममा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरू सबै एक दिनलाई हामीले हाकिम साहब भनेर सम्बोधन गर्न पाउने हुनेछ भन्ने विश्वाससहित यो कार्यक्रममा तपाईँ सबै साथीहरू आइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिँदै जो जो विद्यार्थी भाइ बहिनी लोकसेवा तयारी कक्षामा आउनुलाई पढ्नलाई आउनु भएको छ, यो औपचारिक कार्यक्रम समापन भएपछि पनि यहीँ बसिदिनु हुन विशेष अनुरोध गर्दै आज खास गरी लोकसेवा आयोग तयारी कक्षाको 45 दिनको पहिलो दिनको चाहिँ यो उद्घाटन समारोह यहीँ समापन भएको जानकारी गराउँछु। नमस्कार, अभिवादन, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।